दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरूले नै भ्रष्टाचार विरोधीको नाटक गरे अनि हामीलाई तथानाम गाली गर्दैछन् भन्दै गुनासो पोखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई विभिन्न नाममा भड्काएर राष्ट्रिय एकता भाँड्ने प्रयासलाई चिर्न खेलाडीहरूलाई आग्रह गरेका छन्। नेपाल खेलकुद महासंघको केन्द्रीय कमिटिमा तेस्रो बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अनेक प्रकारका शक्तिले धर्म, जात र विभिन्न नाममा राष्ट्रिय एकता भाँड्न र जनतालाई भड्काउन सक्ने भएकाले राष्ट्रिय एकतालाई कायम राख्न जोड दिएका छन्। यति सानो देशमा हामी यति धेरै जाति, भाषी र जात मिलेर बसिरहेका छौँ। यो हाम्रो सम्पन्नता र जीवित सम्पदा हो। केपी शर्मा ओलीले भने हामीले राष्ट्र र जनताको मन विखण्डित हुन दिनु हुँदैन। खेल क्षेत्र कुनै जात र धर्म विशेषको हुँदैन। यहाँ उत्कृष्टताका आधारमा खेलाडीहरूको प्रतिनिधित्व हुन्छ। कुनै जातको वा धर्मको प्रतिनिधित्व खोइ भनेर सोध्न वा भड्काउने काम यस क्षेत्रमा हुँदैन। उहाँ विधि, पद्धति र नियमको पालना हुन्छ। यो अनुशासनको कुरालाई समाजव्यापी बनाउने हाम्रो काम हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। जनताको शासकका रूपमा रहेको लोकतन्त्रमा विधि नमान्ने र शासकका भरमा चल्ने प्रवृत्तिले समाजलाई जहाँ कहीँ नपुर्याउने प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट पारेका छन्। यसैबीच ओलीले समाजमा भ्रष्टाचारीहरूले नै भ्रष्टाचार विरोधी नाटक गरेर जनता अल्मल्याउने र भ्रष्टाचार नगर्नेहरूलाई तथानाम गाली गरेर असत्य फैलाउन लागेको सत्यका पक्षमा प्रस्तुत हुन केपी शर्मा ओलीले आग्रह गरेका छन्। देशमा शान्ति, सुव्यवस्था र कानुनको राज नहोस् भने वितण्ड मचाउन खोज्ने सरकार र देशलाई असफल पार्ने प्रयास पनि हुन सक्ने उनले बताएका छन्। तपाईहरूले यसतर्फ पनि सचेत भएर लाग्नुपर्दछ। प्रधानमन्त्री ओलीले भने समाजमा योगदान नगरेकाहरूलाई तारिफ गरेर माथि उठाउने र लोकतन्त्रका लागि योगदान गरेकाहरूलाई गाली गर्ने काम भइरहेको बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित उनले यस्तो बताएका हुन्। बालेनप्रति पनि उनले यस्तो बताएका हुन्। अहिलेको सरकार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नका लागि बनेको हो। यसमा हामी शून्य सहनशीलता अपनाउँछौँ। अनुहार र मुख हेरेर कसैलाई पक्ष र विपक्ष गरिँदैन। सभ्य, आधुनिक, समृद्ध र खुसी नेपालीको विकासमा हामी लाग्ने केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईको बीएनसी अस्पताललाई सम्बन्धन दिने फैसला खारेजीको माग गर्दै डाक्टर गोविन्द केसीले फेरि सर्वोच्च अदालतमा निवेदन दिएका छन्। मेडिकल व्यवसाय दुर्गा प्रसाईले सञ्चालन गरेको झापाको बीएनसी मेडिकल कलेजको पक्षमा भएको फैसला सच्याउनु पर्ने माग गरेर डाक्टर गोविन्द केसीले सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दिएका छन्। आफू मुद्दाको प्रत्यक्ष सरकारवाला नभएको अवस्थामा पनि डाक्टर गोविन्द केसीले फैसला सच्याउनु पर्ने माग राखेर सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। उनले फैसला त्रुटिपूर्ण भएकाले त्यसको पुनरावलोकन हुनुपर्ने र बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिनु भन्ने आदेश खारेज हुनुपर्ने माग गरेका छन्। अदालतबाट भएको आदेश वा फैसला चित्त नबुझ्ने पक्षले त्यसलाई बदर गर्न माग राखी निवेदन दिन पाउँछ। त्यसका लागि निवेदन दिने व्यक्ति सरकारवाला हुनुपर्नेछ। बीएनसी मेडिकल कलेजले दुई पटक सर्वोच्च अदालतमा रिट निवेदन दिएको थियो र पछिल्लो निवेदनको सुनवाईपछि सर्वोच्च अदालतबाट सम्बन्धन दिनु भनी आदेश दिएको हो। दुवै रिट निवेदनमा डाक्टर गोविन्द केसीलाई विपक्षी बनाइएको छैन, बरु उक्त मुद्दामा आफ्नो पनि सरोकार रहेको भन्दै साहसी विक्रम कार्कीले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। रिट निवेदनको पक्षमा पक्ष विपक्षसँग प्रत्यक्ष रूपमा नजोडिएका डाक्टर गोविन्द केसीले फैसला त्रुटिपूर्ण भएको भन्दै आइतबार सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिएका हुन्। पुनरावलोकनको निवेदन दर्ता गर्न उनी आफै अदालत पुगेका थिए। डाक्टर गोविन्द केसीले पेश गरेको निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गर्ने वा नगर्ने भन्ने निर्णय गर्दछ। दर्ता गर्ने निर्णय भएमा तीन न्यायाधीश सम्मिलित पूर्ण इजलासले फैसलाको पुनरावलोकनका लागि अनुमति दिने वा नदिने भन्ने निर्णय गर्नेछन्। दर्शक महानुभावहरू, यिनी काङ्ग्रेसबाट परिचालित भएको भन्दै चर्को सामाजिक सञ्जालमा आरोप खेप्दै आएका छन्। दर्शक पनि यसैबीच यता अब नेकपा एमालेका कार्यकर्ताहरूले आफ्ना नेताहरूले गरेको गल्ती र राम्रो कामलाई सामाजिक सञ्जालमा लेख्न नपाउने भएका छन्।
कोशीका नेकपा एमाले कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा लेख्न प्रतिबन्ध लगाइएको छ। नेकपा एमाले कोशी प्रदेश कमिटिले पार्टीका नेता तथा कार्यकर्तालाई फेसबुक र अन्य सामाजिक सञ्जालमा नेतृत्व विरुद्ध लेख्न प्रतिबन्ध लगाउने निर्णय गरेको छ। शनिबार विराटनगरमा सम्पन्न चौथो पूर्ण बैठकले 13 बुँदे आचार संहिता जारी गर्दै पार्टीभित्रको गोपनीयता भङ्ग हुने खालका गतिविधिमा संलग्न नहुन निर्देशन दिएको हो। बैठकले पारित गरेको आचार संहितामा पार्टीको नीति, विधि, विधान, पद्धति र संस्थागत प्रणालीको पालनामा जोड दिएको छ। यसका साथै नेताहरूलाई सार्वजनिक स्थलमा अनागृत रूपमा बोल्न नदिने, गुटबन्दीपूर्ण गतिविधिमा संलग्न नहुन र कुनै पनि अन्तर्विरोधमा नेताहरूलाई मुछ्न नहुने उल्लेख गरिएको छ। कोशी प्रदेशमा पार्टीको अधिवेशनदेखि नै दुई समूह बनेका छन्, जसमा फरक मत राख्नेको भन्दै प्रदेश कमिटी अध्यक्षका पराजित उम्मेद्वार विनोद ढकाललाई लक्षित गरेर यो निर्णय गरिएको नेताहरूले बताएका छन्। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा प्रदेश इन्चार्ज शेरधन राईले मिसन 84 पूरा गर्न प्रदेशबाट जिल्ला पालिका टोल हुँदै जनताको घरसम्म पुग्ने योजना रहेको जानकारी दिएका थिए। प्रदेश कमिटी अध्यक्ष घनश्याम खतिवड़ाले मोरङ, इलाम र तेह्रथुम जिल्लाको अधिवेशन कार्तिक मसान्तभित्र सम्पन्न गर्ने योजना रहेको बताएका हुन्। दर्शक महानुभावहरू, यता सत्ताका उथल पुथलका कारक मध्येका एक बेचन झा पूर्वपक्षका लागि सुन्धारा कारागार चलान भएका छन्। सबै आरोप उनले अस्वीकार गरेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्न सक्रिय समूहका सदस्यहरूलाई उच्च तहका नेता र नेतृत्वसँग भेटाएर सहजीकरणमा संलग्न गरेको अभियोग लागेका भारतीय नागरिक बेचन झा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। आइतबार काठमाडौँ जिल्ला अदालतमा भएको थुनसेकको बहसका क्रममा न्यायाधीश तीर्थराज केसीको इजलासले झालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएका हुन्। 3 वर्ष बढी कैद सजाय हुन सक्ने, बाहिर निस्किँदा फरार हुन सक्ने, प्रमाणमा छेडखानी गर्न सक्ने र पीडितहरू असुरक्षित हुन सक्ने सम्भावना देखिएका व्यक्तिलाई मुद्दाको किनारा नलागेसम्म कारागारमै राख्ने आदेश दिने गरिन्छ। अदालतको आदेशपछि उनलाई केन्द्रीय कारागार सुन्धारा पठाइएको छ। भारतबाट पक्राउ गरेर ल्याइएको उनीमाथि जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धानको क्रममा झामाथि 4वटा कसुरमा अनुसन्धान गरेको थियो। उनीमाथि प्रहरीले ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराधको कसुरमा अनुसन्धान गरेर सोही अनुसारको मुद्दा चलाउन राय दिएको थियो। प्रहरीको सुझाव अनुसारै जिल्ला सरकारी वकिलको कार्यालयले झा विरुद्ध मुद्दा दायर गरेको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने सक्रिय गिरोहसँग चेक लिएको देखिए पनि सो चेक साटिएन। भारतबाट पक्राउ गरेर ल्याएदेखि नै उनी मौन बसेका थिए। प्रहरीले उनको मोबाइलमा एक अडियो संवाद फेला पनि पारेको थियो, तर उनले चेक लिएदेखिको अडियोसम्म अस्वीकार गरेका छन्। झा फरार रहँदा उनी पक्राउ पर्दा नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका माथिल्ला तहका प्रभावशाली नेता तथा नेतृत्व विरुद्ध प्रमाण फेला पर्ने दावीहरू आएका थिए, तर अनुसन्धानमा त्यसो केही फेला परेन। बेचन झाले बयानमा कसैको नाम पेलेनन्। माओवादी केन्द्र र एमालेको गठबन्धन तोडिएर नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्नुको विविध कारणमध्ये बेचन झाको पक्राउलाई समेत लिएको थियो। रहस्यमय रूपमा बेचन झालाई नेपाल ल्याएर एकाएक जिल्ला प्रहरी परिसरमा बुझाएको थियो भने काङ्ग्रेस नेतृ आरजु राणा देउबा समात्न बुढा नीलकण्ठ क्षेत्रमा धरपकडको प्रयास समेत भएको थियो। पहिला बेचन झा पक्राउ परे पनि पहिला एमाले नेता रामबहादुर थापा बादलका छोरा प्रतीक पक्राउको घटनालाई सार्वजनिक भएको थियो। उनी पनि पूर्वपक्षका लागि थुनामै छन्। बेचन झा पक्राउमा संलग्न रहेको दावी गरिएको विशेष ब्युरोका तत्कालीन प्रमुख डीआईजी मनोज केसीको सरुवा नै भएको बताइएको छ। दर्शकबिन, यसैबीच बुढा नीलकण्ठ क्षेत्रमा धरपकडको नेतृत्व गरेको आरोपित एआईजी श्याम ग्यावाली विरुद्ध गृह मन्त्रालयको निर्देशनमा प्रहरी प्रधान कार्यालयले अनुसन्धान सुरु गर्दै केन्द्रीय अनुसन्धान ब्युरोबाट सुरु गरिसकेको छ। प्रारम्भमा प्रहरीले बेचन झासँग उपल्लो तहका नेता र नेतृत्वको भूमिका र नक्कली भुटानी शरणार्थीका प्रकरणमा संलग्नताबारे केन्द्रित भएर बयान लिने प्रयास गरेको थियो, तर उनले बयान सबै अस्वीकार गरेका थिए। सरकार बदलिएर गृह मन्त्रालयको नेतृत्व बदलिएपछि उनीमाथिको दबाव कम भएको थियो। प्रहरी बयानमा उनले यो प्रकरणमा अन्य नेताहरूको मात्रै होइन आफ्नै संलग्नता पनि अस्वीकार गरेका छन्, तर प्रारम्भिक चरणको थुनसेक बहसबाट भने उनको नाममा धरौटी निष्कासन भएको छैन। पूर्वपक्षका लागि उनी कारागारै पुगेका छन्। दर्शकबिन, यता भने श्रीमतीलाई नक्कली सुराकी बनाएर कमिसन खाएको भन्दै रमेश खरेल विरुद्ध अख्तियारमा उजुरी परेको छ। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको हो।
आइतबार अधिवक्ता युवराज सफलले खरेलले नक्कली सुरागी खडा गरी लिएको सुरागी कमिसन रकम बारे छानबिन गरी आवश्यक कारवाही गर्न माग गर्दै निवेदन दिएका हुन्। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले सुराकी बापत कमिसन खाए भन्ने अभिव्यक्ति दिएको भन्दै त्यसको छानबिनको लागि निवेदन दिएका छन्। कानुनले वास्तविक सुराकीकर्ताहरूलाई सुराकी गरे बापत निश्चित रकम प्रोत्साहन बापत दिने व्यवस्था गरे तापनि रमेश खरेलले आफ्नै श्रीमतीलाई नक्कली सुराकी खडा गरी हाक्काहाक्की विभिन्न जिल्लामा हुँदा लाखौं रुपियाँ सुराकी रकम कमिसन लिएको बताएको उनले निवेदनमा उल्लेख गरेका छन्। सही सुराकीलाई नदिइकन नक्कली सुराकी खडा गरी सुराकी कमिसन रकम लिने दिने कार्य भ्रष्टाचारजन्य कार्यभित्रै पर्ने हुँदा भ्रष्टाचारमा संलग्न रमेश खरेललाई तत्काल पक्राउ गरी उनले राज्य कोषबाट लिएको रकम कति हो सो राज्य कोषमा दाखिला गर्न लगाई खरेललाई भ्रष्टाचार ऐन बमोजिम कडाभन्दा कडाई कारवाही गर्न उनले माग गरेका छन्। साथै विभिन्न समयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बरामद गरेको 35 किलो सुन लगायत हालसम्म जफत गरेका सुन प्रकरणमा समेत प्रहरीका उच्च अधिकारीहरूले नक्कली सुरागी खडा गरी प्रहरीकै आफन्तहरूको नाममा करोडौं रुपियाँ सुराकी कमिसन दिएको भनी विभिन्न सञ्चार माध्यमहरूमा समाचार प्रकाशन भएको कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जानकारी हुनुपर्ने उनले निवेदनमा उल्लेख गरेका छन्। सुराकी कमिसनको नाममा हुँदै नभएको नक्कली सुराकी गरी हालसम्म अरबौं रुपियाँ घोटला भई राज्य कोषमा घाटा लाग्न गएकाले 2046 सालपछि विभिन्न प्रकरणमा वितरण गरिएका एवं सुराकी कमिसन बापत भुक्तानी गरिएका रकम एवं रकम प्राप्त गर्नेहरूको विस्तृत विवरणको सकल फाइल झिकाई नक्कली सुराकी बनेर निजहरूले लिएका रकमहरू अविलम्ब राष्ट्रिय ढुकुटीमा ल्याई निजहरूलाई नक्कली सुराकी खडा गरी सुराकी कमिसन लिएको नाममा कानुन बमोजिम अझैसम्मको कारवाही गर्न गराउन र सचेत गरिन्छ। इमान्दार, स्वाभिमान र देशभक्त नागरिकको तर्फबाट प्रस्तुत उजुरी पेश गरेको हुनाले यस उजुरी उप आवश्यक अनुसन्धान गरी दोषी देखिएकाहरूलाई कारवाही गर्नुपर्नेछ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसअघि रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको प्रशंसामा गीत गाउँदा कर्मचारीको सरुवा भएको आरोप लागेपछि पोखरा महानगरपालिका बोलेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रशंसामा गीत गाएका कारण एक कर्मचारीको सरुवा भएको आरोप लागेपछि पोखरा महानगरपालिकाले यसबारे स्पष्टीकरण दिएको छ। महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमल सिन्हाले आइतबार जारी गरेको विज्ञप्तिमा आर्थिक वर्ष 2081-82 को प्रारम्भसँगै पोखरा महानगरपालिकाले 42 जना कर्मचारीको पहिलो चरणको आन्तरिक सरुवा गरेको स्पष्ट पारेको छ। कुनै पनि कार्यालयले आफ्नो कामको क्षेत्रलाई प्रभावकारी तथा व्यवस्थित गर्न कर्मचारी सरुवा गर्न नियमित प्रक्रिया भएको उनको भनाइ छ। कार्यालयले नियम अनुसार गरेको कर्मचारी सरुवाको विषयलाई विषयान्तर गरी भइरहेको टीका टिप्पणीहरूप्रति पोखरा महानगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको उनको विज्ञप्तिमा उनले विज्ञप्तिमा लेखेका छन्। यस कार्यालयले गरेको कर्मचारी सरुवामा कुनै व्यक्ति वा गीत सङ्गीत प्रति लक्षित नभएको स्पष्ट पार्दै यस प्रकरणका मनोगत एवं भरमपूर्ण टिप्पणीहरूको पोखरा महानगरपालिका खण्डन गर्दछ। विज्ञप्तिमा भनिएको छ, आफ्नो जिम्मेवारी र कर्तव्यलाई मनन गरी कार्यक्षेत्रमा खट्टु हुने राष्ट्रसेवक कर्मचारीहरूमाथि कुनै पनि प्रकारको भेदभाव र दूर आग्रह नराखिएको तथा नराखिने स्पष्ट समेत उनले पारेका छन्। सामाजिक विकास महाशाखामा कार्यरत सातौं तहकी अधिकृत चन्द्रवती वाग्लेले आफूलाई बालेन शाहको प्रशंसामा गीत गाएका कारण सरुवा गरिएको दावी गरिएको विषय बाहिरकै बेला महानगरपालिकाले यस्तो बताएको हो। महानगरपालिकाले सरुवाको विषयमा इन्टरनेटमा अपलोड गरिएका सामग्रीहरूमा भ्युज बढाउने मनसाय बाहेक केही नभएको समेत बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गलत उद्देश्य राखेर काङ्ग्रेस र नेकपा एमाले अपवित्र गठबन्धन बनाएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सहमति अपवित्र भएको बताएका छन्। उनले यो सहकार्यको उद्देश्य पनि गलत भएको दावी गरेका हुन्। यसका विरुद्ध आफू सडक र सदन सङ्घर्षमा समेत लाग्ने उनको चेतावनी रहेको छ। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले 2051 सालमा शहीद भएका तत्कालीन एकता केन्द्रका केन्द्रीय सदस्य रामवृक्ष यादवको स्मृतिमा पार्टी मुख्यालय प्रिस डाँडामा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले जनताका मुद्दा खोसिने हुन् कि भन्ने आशंका जन्मिएको पनि बताएका छन्। उनले काङ्ग्रेस एमालेको मिलनले धेरै प्रश्नहरू जन्मिएको पनि बताएका छन्। जनताका मुद्दा रक्षा गर्न जनतामा जानुको विकल्प नरहेको उनले बताएका छन्। प्रचण्डले भने हामीले राम्रो काम गरेका कारण विरोधीहरूले अतालिएर नयाँ गठबन्धन गरिरहेको छ। यो अपवित्र छ, यसको उद्देश्य गलत छ। पार्टीलाई सुदृढ गर्ने अझ बलियो बनाउनेतिर हामी अगाडि बढ्नेछौँ। उनले भने पार्टीलाई सुदृढ र एकबद्ध गर्दै जनतामा जाने अभियानको गृह कार्य गरिएको बताएका छन्। अध्यक्ष प्रचण्डले जनयुद्धको आधार तयार पार्न मधेसमा रामवृक्ष यादवको गुणात्मक योगदान रहेको समेत बताएका थिए। दर्शक नेता भने नेताको स्वार्थमा बनेको दुई दलीय गठबन्धन सरकार टिक्दैन भन्दै प्रभु शाहले अभिव्यक्ति दिएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले नेपाली काङ्ग्रेस र नेकपा एमालेका दुई दलीय गठबन्धन धेरै दिन नटिक्ने बताएका छन्। आजपाको सर्लाही जिल्ला भेलालाई आइतबार मङ्गलबारमा सम्बोधन गर्दै अध्यक्ष शाहले आम जनादेश विपरीतको सीमित नेताहरूको स्वार्थमा बनेको काङ्ग्रेस र एमालेको दुई दलीय गठबन्धन धेरै दिन टिक्न नसक्ने बताएका छन्। यो दुई दलीय गठबन्धन धेरै दिन टिक्दैन। यो गठबन्धन नै जनादेश विपरीतको छ। केही सीमित नेताहरूको स्वार्थका लागि बनेको गठबन्धन हो। वास्तवमा यो गठबन्धन होइन, ठगबन्धन हो। आजपा अध्यक्ष शाहले भने जनादेश विपरीत सीमित नेताहरूको स्वार्थका लागि बनेको यो दुई दलीय गठबन्धन आम जनताको चाहनामा बनेको होइन। केही सीमित नेताहरूको स्वार्थका लागि बनेको दुई दलीय गठबन्धनको सरकार धेरै दिन टिक्न नसक्ने उनले बताएका छन्। भ्रष्ट नेताहरूको अन्त्य र आम जनताको शासन व्यवस्थापनमा सहभागिताका लागि तेस्रो जनआन्दोलनको विकल्प नभएको बताउँदै उनले दलाल दलतन्त्र विरुद्धको जनआन्दोलनको तयारीमा जुट्न आग्रह गरेका छन्। लुटेरा र भ्रष्ट नेताहरूको अन्त्य हुनै पर्ने बताउँदै उनले अब देश लुट्ने नेताहरूलाई राज्यले कारवाही गर्न नसकेकाले अब जनताले नै जनकारवाही गर्नुपर्ने बताएका छन्। भ्रष्ट नेताहरू मालामाल भएका छन्, आम जनता लाचार छन्। काठमाडौँ काण्डै काण्डले देश बदनाम छ। युवाहरू विदेशमा मर्नुपर्ने स्थितिको अन्त्यका लागि तेस्रो जनआन्दोलनको विकल्प छैन। शाहले भने भ्रष्टाचारीहरू अहिले सम्मानित भइराखेका छन्, तर स्वाभिमान युवाहरू अपमानित हुनुपर्ने अवस्था रहेको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेप्सेमा 34.5 अङ्कको गिरावट आएको छ। हिजो 8.75 अर्बको कारोबार भएको छ। आइतबार शेयर बजार मापक नेप्से परिसूचक 34.47 अङ्कले घटेको छ। अघिल्लो कारोबारको दिन तुलनामा 1.14% घटेर समग्र नेप्से परिसूचक 2966.33 बिन्दुमा ओर्लिएको हो। गत मङ्गलबार 8.81 अङ्कले घटेको नेप्से बुधबार र बिहिबार क्रमशः 34 र 43 अङ्कले बढेका थिए। निरन्तर बढेको बजारमा आइतबार भने करेक्सन भएको जानकारहरूको विश्लेषण रहेको छ। आइतबार करेक्सनमा आएकाहरूमध्ये 47 कम्पनीको सेयर मूल्य बढ्दा 197वटाको घटेको हो। 3,00,918वटा कारोबारबाट 6,45,75,336 किता सेयर किनबेच भएका थिए। ती किनबेचमा 28 अर्ब 83 करोड 69 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो कारोबारको दिनको तुलनामा कारोबार रकम पनि घटेको बताइएको छ। आइतबार कारोबारमा आएका 13 उपसमूहमध्ये बैंकिङ, जीवन बिमा, सामूहिक लगानी कोष र निर्जीव बिमा बाहेक सबैको परिसूचक घटेको छ। दर्शकबिन, यता भने शेरबहादुर देउवाले पार्टीका मन्त्रीहरूलाई प्रधानमन्त्रीले नसुने मलाई भन्नुहोस् भनेर चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले गुनासो नसुने आफूलाई जानकारी गराउन निर्देशन दिएका छन्। शनिबार साँझ आफ्नो निजी निवास बुढा नीलकण्ठमा मन्त्रीहरूलाई बोलाएर उनले काम गर्दा समस्या भए प्रधानमन्त्री ओलीलाई गुनासो गर्न निर्देशन दिएका हुन्। यस्तै प्रधानमन्त्रीले कुरा नसुने आफूलाई जानकारी गराउन देउवाले निर्देशन दिएको एक मन्त्रीले जानकारी दिएका छन्। काम ढुक्कसँग गर्नुहोस्, काम गर्दा केही समस्या भए प्रधानमन्त्रीसँग समय लिएर संवाद गर्नुभयो भए भयो। देउवाको भनाइ उद्धृत गर्दै ती मन्त्रीले भने प्रधानमन्त्रीले कुरा नसुन्ने र सुन्न नचाहे मलाई आएर भन्नुहोस्, म कुरा गर्छु भनेका छन्। सभापति शेरबहादुर देउवालाई भेट्न काङ्ग्रेसका 12 जना मन्त्रीहरू बुढा नीलकण्ठ पुगेका हुन्। शनिबार साँझ सभापति शेरबहादुर देउवासहित उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री गगन कुमार थापा पनि छलफलमा सहभागी रहेका थिए। अर्का महामन्त्री विश्वप्रकाश शर्मा भने गृह जिल्ला झापा भएकाले बैठकमा सहभागी नभएको बताइएको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङले सभापति देउवालाई भेट्न र समसामयिक विषयमा छलफल गर्न आफूहरू बुढा नीलकण्ठ पुगेको जानकारी दिएका छन्। उनले मन्त्री बने पश्चात पहिलोपटक आफूहरू सभापतिलाई भेट्न र छलफल गर्न गएको पनि बताएका छन्। भेटमा सभापति देउवाले मन्त्रालयगत ब्रिफिङ सम्बन्धित मन्त्रीहरूबाट सुनेका थिए। मन्त्रीहरूले पनि एक महिनाको अवधिमा आफ्नो माताहतका मन्त्रालयबाट भए गरेका कामहरूबारे सभापति देउवालाई जानकारी गराएका थिए। देउवाले सबै मन्त्रीहरूलाई दत्तचित्त भएर काम गर्न निर्देशन दिएको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता भ्रष्टाचार कानुन निलम्बन र हदम्यादमाथि चर्को बहस सुरु भएको छ। नीतिगत मामिला ओझेलमा परेका छन्। भ्रष्टाचार नियन्त्रण सम्बन्धी दुई विधेयकमाथि राज्य व्यवस्था समितिमा भइरहेको छलफल निलम्बन र हदम्यादमा बढी केन्द्रित छ। तर मन्त्रीपरिषदको नाममा हुने जस्तोसुकै निर्णयले पनि उन्मुक्ति पाउने व्यवस्थालाई सांसदहरूले कम महत्त्व दिइरहेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा भ्रष्टाचार नियन्त्रण सम्बन्धी दुई संशोधन विधेयकमाथि छलफल चलिरहेको छ। प्रधानमन्त्रीदेखि प्रमुख दलका शीर्ष नेताहरूले विधेयकमाथिको छलफलमा भाग लिएका छन्। भ्रष्टाचार सम्बन्धी दुई कानुनको संशोधन विधेयकमाथि पछिल्लो दुई सातामा 3 पटक छलफल भएको छ। छलफलमा अनुसन्धानको हदम्याद मुद्दा लागेपछि निलम्बन लगायतका विषयमा बहस भए पनि विधेयकमै राखिएको नीतिगत निर्णयमाथि अनुसन्धान नहुने विषयमा भने तुलनात्मक रूपमा सांसदहरू सक्रिय देखिएका छैनन्। राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पेश गरेको भ्रष्टाचार निवारण र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी छुट्टा छुट्टै विधेयकमा सङ्घीय र प्रदेश मन्त्री परिषद त्यसका समितिहरूले गर्ने कुनै पनि निर्णयमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न नसक्ने व्यवस्था छ। दिएका विषयमा आयोगबाट यस ऐन अन्तर्गत अनुसन्धान, तहकिताक वा अन्य कुनै कारवाही हुने छैन भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2059 को दफा 4 मा भनिएको छ। नेपाल सरकार मन्त्रीपरिषद वा सोको कुनै समिति वा प्रदेश सरकार मन्त्रीपरिषद वा सोको कुनै समितिले सार्वजनिक रूपमा लागू हुने गरी गरेको कुनै नीतिगत निर्णय विधेयकमा सङ्घीय वा प्रदेश संसदीय अनि संसदीय समितिले गरेका निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने व्यवस्थालाई यथावत राखिएको छ। अदालतको न्यायिक काम कारबाही पनि अख्तियारको अनुसन्धानको क्षेत्र अधिकार पर्दैन। दर्शक महानुभावहरू, भ्रष्टाचार सम्बन्धी विधेयकमा छलफल गरिरहेका सांसद तथा प्रभावशाली नेताहरूले अरू विषयमा सघन रूपमा प्रवेश गरे तापनि नीतिगत निर्णयमाथिको विषय उठान भने भएको छैन। समितिको बैठकमा आमन्त्रित प्रधानमन्त्रीदेखि प्रमुख विपक्षी दलका नेताहरूले समेत भ्रष्टाचारको विधि विविध आयाममाथिको छलफलमा भाग लिएका छन्, तर मन्त्रीपरिषदको आडमा हुने नीतिगत निर्णयको विषयमा छलफल भएको छैन। दर्शकबिन, यता भने प्रधानमन्त्रीसँग भेट्ने समय नपाउँदा राष्ट्रिय सभालाई गुहार्न बाध्य भएको वामदेव गौतमले बताएका छन्। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले आफूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर समस्या राख्न खोज्दा समय नपाएको गुनासो गरेका छन्। आइतबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले देशमा घटिरहेको घटनाका बारेमा प्रधानमन्त्रीसँग भेट्न खोजे तापनि समय नपाएको कारण राष्ट्रिय सभालाई गुहार्न बाध्य भएको बताएका छन्। उनले भने, देशको प्रमुख व्यक्तिसँग भेटेर कुरा गर्दा पनि हुने विषय हो हुन त, तर मैले समय पाउँदिन सरकारका माथिल्लो तहका प्रधानमन्त्रीसँग भेट गर्न, त्यसैले मैले आज राष्ट्रिय सभालाई गुहार गरेको छु। उनले भौगोलिक अवस्थाले नेपालमा विश्वकै सबैभन्दा बढी प्राकृतिक घटनाहरू घट्ने गरेको बताउँदै प्राकृतिक घटनाहरूको पूर्व तयारीमा नेपालका राजनीतिक दलका नेताहरू र प्रधानमन्त्रीको समेत ध्यान जान नसकेको उनको भनाइरहेको छ। उनले भने, नेपालमा जति पनि घटना घटेका छन् हाम्रो प्राकृतिक अवस्था भौगोलिक अवस्थाले हो। यही देशमा यति धेरै घटना घट्छन्, संसारमा कुनै देशमा हुँदैन। प्राकृतिक घटनाहरू घट्नुभन्दा पहिला नै गर्नुपर्ने कामहरूका निमित्त नेपालका राजनीतिक पार्टी प्रधानमन्त्री कसैको पनि ध्यान नगएको वामदेव गौतमले बताएका छन्। दर्शकबिन, यता भने सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट पनि स्वीकृत भएको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। यसैबीच सभाको हिजोको बैठकमा सभाध्यक्ष नारायण प्रसाद दाहालले उक्त प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेपछि सर्वसम्मतिले स्वीकृत भएको हो।
अध्यक्ष दाहाल प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गरेका थिए। उनले विधेयकमा संशोधन राख्न चाहने सदस्यहरूलाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम सभा अन्तर्गतको विधेयक शाखामा प्रस्ताव दर्ताको निमित्त आग्रह गरेका छन्। यसअघि कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सभामा पेश गरेका थिए। विधेयकमाथिको छलफलमा सांसदहरू पदमबहादुर परियार, रेणु चन्द, विष्णुबहादुर विश्वकर्मा, रुक्मणी कोइराला लगायतले भाग लिएका थिए। दर्शकबिन यता भने परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने भएकी छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सोमबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता गर्ने भएका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करले निमन्त्रणामा आइतबार नयाँ दिल्ली गएकी परराष्ट्र मन्त्री राणाले सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्न लागेको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। मन्त्री राणाले सोमबार नै भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गर्ने बताइएको हो। भारतमा हुने द्विपक्षीय वार्तामा दुई देशको आपसी हित सहकार्यका विषयमा छलफल हुने मन्त्रालय स्रोतले जानकारी दिएको छ। गत सोमबार नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीसँगको भेटमा परराष्ट्र मन्त्री आर्जु देउवा राणाले नेपाल भारत एयर कनेक्टिभिटी बढाउने नेपाललाई थप हवाई रुटबारे छलफल भएको थियो। उनले हवाई रुटको विषयमा सचिव मिश्री मार्फत भारतसँग कुरा उठाएका थिए। उनीहरूबीच व्यापार तथा प्रवाहन सम्बन्धी वार्तालाई निरन्तरता दिनुपर्ने विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। यसैबीच राणा परराष्ट्र मन्त्रीमा नियुक्त भएपछि उनको यो पहिलो विदेश भ्रमण हो। 4 दिने भारत भ्रमणका लागि परराष्ट्र मन्त्री र आर्जु देउवा राणा हिजो दिल्ली प्रस्थान गरेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता सूर्यदर्शन सहकारीका पूर्व सचिव दक्षिण कालीबाट पक्राउ परेका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम ठगी प्रकरणमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उक्त सहकारीका पूर्व सचिव समेत रहेका 48 वर्षीय अनुज नकर्मी छन्। उनलाई शुक्रबार काठमाडौँको दक्षिण कालीबाट पक्राउ गरिएको हो। पक्राउ परेका नकर्मीलाई हिजो आइतबार कास्की अदालतमा उपस्थित गरिएको थियो। उनको बयान सकिएपछि थुनछेक बहस हुनेछ। त्यसपछि साधारण तारिखमा तारेखा तथा धरोटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार चलान गर्ने भन्ने निर्णय गरिनेछ। दर्शकबिन यसैबीच यता थामे बाढीमा बेपत्ता भएका भनिएका 55 वर्षीय नुरु टुडु शेर्पा सम्पर्कमा आएका छन्। साउन 32 गते हिमताल फुटेर बाढी आउँदा बेपत्ता भएका शेर्पा आइतबार थामेको माथिल्लो गाउँमा फेला परेका हुन्। सोलुखुम्बुका प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार गाउँलेले खबर गरे अनुसार थामेको माथिल्लो गाउँमा फेला परेका हुन्। सुरुमा गाउँलेले नै बेपत्ता भनेका हुन्। डीएसपी घिमिरेले भने अहिले पनि गाउँलेले नै भेटियो भनेका छन्। अन्तत दर्शक महानुभावहरू, उता सोलुखुम्बा खोटाङमा निकै ठुलो बाढी आएको थियो। थामे बाढीमा बेपत्ता भनिएका यति बेला 55 वर्षीय नोरु टुडु शेर्पा सम्पर्कमा आएको बताइएको छ। साउन 32 गते हिमताल फुटेर बाढी आउँदा निकै घरमा क्षति पुर्याएको थियो। दर्शक महानुभावहरू, यता सरकारले निजी क्षेत्रको भूमिका खुम्च्याउन खोजिरहेको चन्द्र ढकालले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रको भूमिका सङ्कुचित गराउने गरी सरकारले कानुनहरू बनाइरहेको आरोप लगाएका छन्। आइतबार काठमाडौँ नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको दिगो आर्थिक विकासका लागि नीतिलाई सुधार विषयक अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। अध्यक्ष ढकालले निजी क्षेत्रसँग सम्बन्धित कानुनहरू बनाउँदा सरकारले निजी क्षेत्रको भूमिका र लगानी सङ्कुचित गर्न खोजेको उनले उल्लेख गरेका छन्। उनले सरकारले निजी क्षेत्रको लगानी प्रवर्धन गर्ने गरी ऐन कानुन बनाउन जरुरी रहेको बताएका छन्। करिब करिब 1.5 दर्जन निजी क्षेत्र सम्बन्ध कानुनहरू सङ्घीय सांसदमा छलफलको क्रममा छन्। ती कानुनहरू हुबहु पास भएमा अर्थतन्त्रमा नै समस्या पर्ने देखिएको छ। राष्ट्रिय सभाले पास गरेको अख्तियार अनुसन्धान आयोग सम्बन्धी विधेयकलाई लिन सकिन्छ। उनले भने सरकारको अख्तियार प्राप्त गरेको व्यक्तिलाई लाग्नुपर्ने हो, निजी क्षेत्रको लगानी होइन। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन पनि छ। अध्यक्ष ढकालले महासंघले सरकारी निकायहरूमा गरिरहेको निजी क्षेत्रको प्रतिनिधित्व घटाउनुको गुनासो पनि गरेका छन्। उनले धितोपत्र बोर्ड लगायत संस्थाहरूमा आइक्यान र महासंघलाई सदस्यबाट हटाउने कानुन ल्याउन जायज नभएको पनि बताएका छन्। अन्तत सरकारले निजी क्षेत्रको भूमिका खुम्च्याउन खोजिरहेको चन्द्र ढकालले बताएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच आज जनै पूर्णिमा अर्थात् रक्षाबन्धन धारण गरेर मनाइँदैछ। प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा ऋषि तर्पणी पर्व आज देशभर नवयुग्य पवित्र जनै एवं रक्षाबन्धन धारणा गरेर मनाइँदैछ। आजका दिन बिहानैदेखि बौद्धिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर सुरु पुरोहितबाट रक्षा सूत्र डोरी बधाउँछ।